दर्शकवृन्द, तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको चिनारी कार्यक्रममा छौँ। हामी आज आइपुगेका छौँ बाँके जिल्लामा र बाँके जिल्लाको सदरमुकाम नेपालगञ्जमा छौँ र यहाँ रहेका विभिन्न कार्यालयहरूमा गइरहेका छौँ र विस्तृत जानकारी दिने प्रयास गरिरहेका छौँ सबै कार्यालयको बारेमा। एक क्रममा अहिले हामी छौँ नेपालगञ्ज भन्सार कार्यालयभित्र र यस कार्यालयका सूचना अधिकारी भन्सार अधिकृत नवकुल शर्मा सर हाम्रो माझमा हुनुहुन्छ केही जानकारी दिनको लागि। सरलाई स्वागत छ।
नमस्ते हजुर, धन्यवाद।
सर, कति भयो यहाँ आएको?
म करिब एक वर्ष भयो नेपालगञ्ज।
धेरै जानकारी पनि छ तपाईँलाई यस भन्सार कार्यालयको बारेमा। सरसर्ती हेर्नुपर्दा अहिले तपाईँहरू त्यसै गरेर भन्सार कार्यालय परिवार कस्ता कस्ता कुराहरूमा व्यस्त हुनुहुन्छ, बढी दैनिक जसो कामहरू कार्यहरू कस्ता कस्ता यहाँबाट सम्पादन भइरहेका छन् भनिदिनुहोस् न।
हाम्रो नेपालगञ्ज भन्सार कार्यालय भएकोले भन्सारको मुख्य उद्देश्य भनेको जम्मा तिनवटा हुन्छ। पहिलो भनेको चाहिँ हामीले चाहिँ सोसल सेक्युरिटी कसरी कायम गर्ने होइन, त्यसपछि हामीले चाहिँ रेभेन्यू कलेक्सनलाई सकेसम्म वृद्धि गर्ने र तपाईँको चाहिँ हामीले चाहिँ ट्रेड फेसिलिटेसन गर्ने, तिनवटा हाम्रो मुख्य कामहरू हुन्छन्। त्यसमा चाहिँ हामी तिनटै काममा चाहिँ सबै ध्यान दिएर हामीले काम गरिरहेका छौँ त्यसमा।
गरिरहनु भएको छ। अब तपाईँहरूको प्रमुख कार्य भनेको राजस्व सङ्कलन पनि हो वास्तवमा, होइन?
हो,
तर राजस्व सङ्कलन एकातिर भयो, तर अर्को पाटोतिर फेरि सुशासनका कुराहरू पनि, सुरक्षा व्यवस्थाका कुराहरू, अब हरेक कुराहरूलाई को पनि एउटा मायने राख्छ कि सर, त्यो सबै गरिरहेको अब अवस्था हो कि होइन, के छ भनिदिनुहोस् न।
एकदमै महत्त्वपूर्ण कुरा सोध्नुभयो हजुरले। अब यो हजुरले भने जस्तो हामीले रासो जुन हामीले जम्मा गर्छौँ होइन, रेभेन्यू कलेक्सन गर्छौँ, त्यसका अलावा हामीले विभिन्न कामहरू पनि गर्नुपर्ने हुन्छ। जस्तो सोसल सेक्युरिटीको कुरा मैले सबैभन्दा अगाडि गरेँ। यो भनेको हामी चाहिँ अहिले एउटा इन्टरनेसनल बोर्डरमा बसेका छौँ। त्यही भने इन्टरनेसनल बोर्डर भनेको यो भनेको एउटा देशबाट अर्को देशमा मान्छेहरूको आवत जावत गर्ने होइन, सामानहरूको मात्रै आवत जावत नभएर मानिसहरूको पनि सर्वसाधारण जो तल्लोदेखि माथिल्लो लेभलसम्मका हुन्छन्, वर्गका हुन्छन्, उनीहरू पनि आवत जावत गर्ने भएको हुनाले हामीले धेरै कुराहरू हेर्नुपर्छ। त्यसको लागि हामीले चाहिँ सोसल सेक्युरिटीको लागि हामी आफै पनि खटेका छौँ र विभिन्न जिल्लाका सुरक्षा निकायहरू, जिल्ला प्रशासनदेखि लिएर यहाँका सबै अरू अधिकारीहरूसँग पनि हामीले कोअर्डिनेसन गरेर त्यो काम गरिरहेका छौँ।
सर, अब राजस्व सङ्कलनको कुरा गरिहालौँ। गएको आर्थिक वर्षमा मोटामोटी कति भयो र यो अहिलेसम्म राजस्व सङ्कलन कति भइसकेको अवस्था हो?
हाम्रो राजस्व सङ्कलनको हिसाबले हामीले हेर्ने भने गत वर्ष हामीलाई गत आर्थिक वर्षको सुरुमा 15 अरबको हामीलाई लक्ष्य दिएको थियो। अनि पछि फेरि गएर बिचमा गएर तपाईँको चाहिँ फागुन महिनामा गएर फेरि 3 अर्ब बढाएर करिब करिब 18 अर्बको राजस्व लक्ष्य हामीले प्राप्त गरेका थियौँ भन्सार विभागबाट। अब त्यसमा चाहिँ हामीले चाहिँ गत आर्थिक वर्षमा हामीले करिब 21 अर्ब रुपियाँ राजस्व असुली गऱ्यौँ। पर्सेन्टेजको हिसाबले हेर्दाखेरि 119% हुन्छ। त्यसमा हामी सबै लागेर हाम्रो मिहिनेतले जस हामीले विभागले दिएको लक्ष्यभन्दा बढी नै प्राप्त गऱ्यौँ गत वर्ष।
यो कोरोनाले गर्दा, कोभिड-19ले गर्दा राजस्व सङ्कलनमा के कस्ता समस्याहरू आए अथवा अहिले पनि आइरहेको अवस्था हो कि होइन, के छ?
निश्चय नै अब यो कोरोना भनेको अब लामो समय कोरोना रह्यो होइन, यसले गर्दाखेरि देशको अर्थतन्त्रमा पनि यसले प्रभाव पारेको छ केही हिसाबमा होइन। निश्चय पनि हाम्रो राजस्व सङ्कलनमा पनि यसले चाहिँ असर पारेको छ, किनभने देशको अर्थतन्त्रसँग सम्बन्धित हुन्छ भन्सारले गर्ने कामहरू, त्यसले गर्दा असर त केही न केही हिसाबमा पार्छ यसले।
अब विभिन्न मुद्दाहरू तपाईँहरूको कार्यालयमा आउँछन् होइन सर, दर्ता पनि हुन्छन्, कतिपय फर्चोट पनि हुन्छन् होइन सर। अब अहिलेसम्म कस्ता प्रवृत्तिका बढी मुद्दाहरू र कति सङ्ख्यामा आइरहेको अवस्था छ र फर्चोट गर्न सकिरहेको अवस्था हो कि होइन, कार्यालयले स्पष्ट पारिदिनुहोस् न।
हो, अब यो भन्सार कार्यालयमा चाहिँ अर्को एउटा महत्त्वपूर्ण काम भनेको मुद्दाहरू फर्सौट गर्ने हो होइन। विशेष गरेर यहाँ हामीले मुद्दाको सङ्ख्या हेर्दाखेरि वारिसे मुद्दाहरू पनि आउँछ, बेवारिसे मुद्दाहरू पनि आउँछ होइन, दुवै किसिमको मुद्दाहरू आउँछ र यिनीहरूलाई फर्सौट गरेर हामीले सकेसम्म बढी राजस्व असुली गर्ने, त्यहाँबाट त्यो पनि हाम्रो एउटा स्रोत राजस्व असुली गर्ने। यस क्रममा चाहिँ यो आर्थिक वर्षमा हाम्रो चाहिँ जान्छन् करिब 500 भन्दा माथि मुद्दाहरू आएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, हामी भन्सारकै कर्मचारीहरू पनि ले गर्दा करिब करिब 500 भन्दा बढी मुद्दाहरू आएको। त्यसमा हामीले चाहन्छन् 75% मुद्दाहरू हामीले फर्सौट गरिसकेका छौँ। अब त्यो 500 भन्दा माथि मुद्दामा करिब 150 मुद्दा मात्रै हामीले फर्सौट गर्न बाँकी छ होइन।
किन सर ती मुद्दाहरूलाई फर्चोट गर्न नसक्नुको कारण के हो, के कारण रह्यो, फ्याक्टर के हो?
त्यो यस्तो छ, हामीले प्रयास गरिरहेका छौँ। 500मा 75% भनेको पनि मुद्दा फर्सौट धेरै नै हो होइन। तर पनि कतिपय मुद्दाहरू वारिसे हुन्छन्, कुनै प्रोसेस लाग्छ, कुनै हामीले सरकारी वकिलको पनि बयान लिनुपर्छ होइन। ती हिसाबको कारणले गर्दाखेरि हामीले विभिन्न निकायहरूसँग कोअर्डिनेसन गरेर गर्नुपर्दा त्यो टाइम लाग्छ, प्रोसेस पुगाउँदाखेरि ऊ भएको हामी त्यसमा लागिरहेको छौँ, त्यो फर्सौट गर्छौँ हामीले।
सर, तपाईँहरूलाई विशेष सहयोग गर्ने निकाय भनेको नेपाल प्रहरी, सशस्त्र प्रहरी होइन सर? तपाईँहरूको उहाँहरूको समन्वय के कस्ता कुराहरूमा भइरहेको अवस्था हो?
हो, हामीले विशेष गरेर उहाँहरूसँग सोसल सेक्युरिटीका कुराहरू भए होइन, त्यसपछि गएर अब यो अवैध व्यापारहरू जुन भइरहेको हुन्छ त्यसमा हामीले कोअर्डिनेसन गरिरहेको हुन्छौँ, उहाँहरूलाई परिचालन पनि गरेका हुन्छौँ, उहाँहरूले नै हामीलाई सपोर्ट गर्नुभएको हुन्छ होइन। अब विशेष गरेर उहाँहरूसँग हामीले सहयोग लिने भनेको सुरक्षाको दृष्टिकोणबाट लिने हो।
त्यही गरिरहनु भएको छ
हो,
सर। अब तपाईँले अघि नै पनि भनिहाल्नुभयो, व्यवहारिक सामानहरू होइन बरामदका कुराहरू पनि गर्नुभयो। कतिको मात्रामा यहाँ त्यस्तो चाहिँ सामानहरू फेला परिरहेको अवस्था?
सामानहरू त आउँछ, सामानहरू चाहिँ प्रायः जसो प्रत्येक दिन नै आइरहेको हुन्छ सामानहरू, उहाँहरूले ल्याइरहेको हुनुहुन्छ होइन।
हजुर,
हामी पनि आफै पनि गस्ती परिचालन गरिरहेका हुन्छन्। हामीले सबै सकेसम्म चाहिँ रासो चुहाव नियन्त्रण गर्ने हो हामीले, त्यसमा चाहिँ हामी भरपुर लागेका छौँ। त्यसमा सबैसँग हामीले समन्वय गरेर जिल्लामा होइन।
जनताहरूको गुनासो के पनि छ भने हामी इन्डियामा गएर केही घरायसी सामानहरू किन्न पाउने हाम्रो अधिकार पनि हो, तर अलिकति केही सामान ल्याउँदा पनि रासो तिर्नुपर्ने त्यस्तो बाध्यता पनि छ भनेर भन्नुहुन्छ। के छ, कतिसम्म ल्याउन पाउने भन्ने के छ अहिलेको अवस्थामा?
अब यस्तो त कानुनी हिसाबमा जाने भने त अब घरायसी सामान ल्याउँदा पनि रासो तिर्नै पर्ने हुन्छ, घरको लागि ल्यायो भने रासो छुट हुँदैन होइन। अब हामीले चाहिँ उहाँहरूलाई जो सर्वसाधारण नागरिकहरू पारी गएर इन्डिया गएर सानो आफ्नो घरायसी सामानहरू ल्याउँछन्, उहाँहरूलाई हामीले यात्रु शाखाबाट काटिदिन्छौँ होइन। यात्रु शाखाबाट अलिअलि काटेर हामीले चाहिँ रासो असुली गरिदिएका हुन्छौँ। त्यहाँनिर थोरै सामानहरू ल्याउँछन् उहाँहरू। अब हामीले उहाँहरूलाई यस्तो छ, उहाँहरूलाई कुनै सुरक्षाको दृष्टिकोणले पनि चेक जाँच गर्छन् प्रहरी साथीहरूले होइन। त्यो भएर त्यो जनताको गुनासो दुई चारजनाले गर्नु स्वाभाविक हो, तर त्यस्तो हाम्रो छैन, हामीले सहजीकरण नै गरेका छौँ उहाँहरूलाई, त्यस्तो छैन होला।
तपाईँहरूको भन्सार कार्यालय अन्तर्गत कतिवटा छोटी भन्सारहरू रहेका छन् र ती भन्सारबाट एकदमै राम्रो तरिकाले सही भन्सार रासो असुली भइरहेको अवस्था हो कि होइन?
अहिले यस्तो छ, हाम्रो नेपालगञ्ज भन्सार अन्तर्गत सातवटा छोटी भन्सार कार्यालय हुन्। अहिले सातवटा छोटी भन्सार कार्यालयमा कुनै पनि भन्सार कार्यालयहरू अहिले छोटी भन्सार कार्यालय सञ्चालनमा छैनन्, सबै अहिले बन्द अवस्थामा छन्। त्यहाँ अहिले हाम्रो बन्द अवस्थामा छन्, सबै कामहरू मूल भन्सारबाट नै हुन्छ अहिले।
बन्द अवस्थामा भन्नुभयो, तर फेरि ती छोटी भन्सारबाट फेरि गैर कानुनी रूपले सामानहरू अब निर्यात आयात भइरहेको भन्ने कुरा पनि सुनेका छौँ। त्यो साँचो हो अथवा त्यस्तो नहोस् भन्नको लागि के छ हाम्रो कार्यालयले कस्ता कस्ता कदमहरू पहलहरू गरिरहेको अवस्था हो?
त्यस्तो खासै गुनासो छोटी भन्सारबाट त्यस्तो सामानहरू बढी आयात भयो भने हामीले सुनेका छैनौँ। त्यसका लागि पनि हामीले छोटी भन्सारमा सशस्त्र प्रहरीहरू खटाएका छौँ, सबै ठाउँमा प्रहरी साथीहरू परिचालन हुनुहुन्छ। हामीले चाहिँ त्यसमा चाहिँ अवैध चोरी पैठारी त्यस्तो भएको छ भने हामी पुरै कन्ट्रोल नै गर्न लागेका छौँ अहिले चाहिँ। त्यो सूचना हामीले खासै त्यस्तो प्राप्त पनि भएको छैन अहिले।
भन्सार कार्यालयमा स्वीकृत दरबन्दी अनुसारका कर्मचारीहरू अथवा दरबन्दी जति छ त्यो अनुसार कर्मचारीहरू फुलफिल छैनन् भन्ने कुरा पनि छ।
हजुर,
हाम्रो कार्यालयमा पनि त्यस्तै हो अथवा के छ?
नेपालगञ्ज भन्सारमा त्यो समस्या छैन। नेपालगञ्जमा स्वीकृत दरबन्दी सबै पुरा नै छ अहिले
कति सङ्ख्यामा हजुरलाई जानकारी चाहिँ छ कि भन्ने?
नै। हाम्रो सबै नै जति दरबन्दी छ सबै फुलफिल नै छ अहिले चाहिँ।
सही फुलफिल भएको अवस्था हो। सर, विशेष तपाईँहरूलाई सहयोग चाहिने अब सुरक्षा निकायबाट त छँदैछ, त्यसबाहेक अन्य कहाँ कहाँबाट सहयोग चाहिन्छ तपाईँहरूलाई स्पष्ट पारिदिनुहोस् न।
हाम्रो त जिल्लामा बसिसकेपछि हामीले अब क्वारेन्टाइनहरू हुन्छन्, animal quarantine, plant quarantine, food क्वारेन्टाइनहरू भए होइन। अनि त्यसपछि गएर अब जिल्ला प्रशासन भइहाल्यो, सशस्त्र प्रहरी, नेपाल प्रहरीदेखि लिएर हामी सबैसँग कोअर्डिनेसनै गर्छौँ त्यो विषयमा।
के सर, अब इन्डियाबाट आउने अथवा नेपालबाट जाने जनताहरू अथवा मानिसहरूलाई अब परीक्षणको कुराहरू पनि रहन्छ नि सर, कोभिड छ कि छैन यताउता भन्ने कुराहरू त सबै भइरहेको अवस्था हो कि होइन, के छ?
त्यो चाहिँ आवश्यकता अनुसार भइरहन्छ। अब अहिले चाहिँ अलिक कोरोना पनि अलिक कम छ होइन, नभए चाहिँ जिल्ला प्रशासनले निर्णय गर्छ, निर्णय गरिसकेपछि हामी त्यो त गर्छौँ, त्यसमा त हामी सबै लागि परेका हुन्छौँ।
विशेष त फेरि मैले पोहोर साल आउँदा पनि यो प्रश्न गरेको थिएँ प्रमुख सरसित, यो नेपालगञ्ज भन्सारबाट बढी इलेक्ट्रोनिक सामानहरूको चोरी तस्करी भएको र मोटरसाइकल पार्ट्सहरू, सवारीका पार्ट्सहरू पनि बढी तपाईँको गैर कानुनी रूपले यस्तो भइरहेको भन्ने कुरा मैले सुनेको अथवा उहाँहरूलाई सोधेको थिएँ। अहिलेको अवस्था के हो सर?
अहिले त्यस्तो छैन, अहिले सूचना त्यस्तो प्राप्त कोही पनि भएको छैन। त्यस्तो प्राप्त भयो भने हामी इमिडिएट एक्सन लगिहाल्छौँ त्यसमा होइन। अहिले त्यस्तो छैन। अहिले हामीले किनभने रासो वृद्धि पनि गर्नु छ, रासो लक्ष्य पुगाउनु छ होइन।
हजुर
त्यो हिसाबले अहिले त्यस्तो सूचना जानकारी अहिले केही पनि छैन अहिले त्यसमा।
तपाईँ सूचना अधिकारी हुनुहुन्छ, सूचना को सम्पूर्ण कुराहरू दिने होइन सर, त्यसै गरेर चाहिँ कतैबाट सूचना लिने पनि तपाईँले गर्नुपर्छ। विशेष के कस्ता कामहरूमा तपाईँले अहिले विशेष काम गरिरहनु भएको छ, तपाईँको दायित्व के हो यो कार्यालयमा?
अब यो एउटा त अब भन्सार अधिकृत भएपछि जाँचपास गर्नै पर्ने हुन्छ। अब अर्को हामीले जुन हाम्रा नेपालका नागरिकहरू जो चाहिँ इन्डिया जानुहुन्छ उहाँहरू वारपार गर्नुहुन्छ होइन, त्यसमा सहजीकरण गर्ने कसरी उ हुन्छ, मान्छेहरूलाई सकेसम्म छिटो कामहरू गरिदिने, सबै म्यानेजमेन्टका कुराहरू आउँछन् त्यसभित्र।
धेरै प्रश्न थिए तर समय अभाव पनि छ, छोटो मिठो जानकारी गराइदिनु भयो। अब एउटा सूचना अधिकारीको नाताले सम्पूर्ण टेलिभिजन हेरेर बस्नुहुने दर्शकवृन्दलाई, जिल्लावासी लगायत सम्पूर्ण नेपाल का जनसमुदायहरूलाई के भन्न चाहनुहुन्छ सर?
अब टेलिभिजन हेर्नुभएको विशेष गरेर अब यता हाम्रो लोकल जस्तो पनि भयो, जस्तो नेपालगञ्ज दाङमा बढी प्रसारण हुने भएको कारणले होइन, सम्पूर्ण जनताहरूलाई म के भन्न चाहन्छु भन्दा जस्तो नेपालगञ्ज भन्सारमा उहाँहरू आउनुभयो भने हामी उहाँहरूलाई फेसिलिटेट गर्छौँ होइन, उहाँहरूलाई त्यस्तो दुःख पनि केही पनि हुँदैन। आउनुहोस्, राजस्व तिर्नुहोस् होइन, सामानहरू ल्याउनुहुन्छ भने त्यस्तो केही गुनासोहरू छ भने कार्यालय प्रमुखलाई भन्नुहोस् होइन। हामीले चाहिँ हामी आफ्नो तर्फबाट उहाँहरूलाई दिने सुविधाहरू होइन, उहाँहरूलाई गर्ने सहजीकरण हामी सधैँ तत्पर रहन्छौँ।
त्यही भन्न चाहनुहुन्छ।
हो, हस् नमस्ते।
धन्यवाद सर।